टेस्ट गर्दैछु है अङ्कल, टेस्ट गरेँ है।
गर्नुहुन्छ, गर्नुहोस्, के फरक छ?
ओ my God, यस्तो धेरै रस रहेछ यसमा हैन।
मार्केटै पाएन। त्यसलाई 5 रुपियाँ 10 रुपियाँमा तपाईँको खेतको कुनामा पनि स्याउ, खोलामा पनि स्याउ, बाटोमा पनि स्याउ, जनावरको मुखमा पनि स्याउ भएर अनि हामीले अलि प्रायः रुखहरू कटाइनु पनि सुरु गऱ्यौँ यहाँ।
स्याउ। ए ओके।
स्ट्यान्ड त खास हामीलाई लोभ लाग्यो क्या त्यस बेला 25 बाई 25 फुट गऱ्यो भने एकदम राम्रो लाइटिङ आउँदो रहेछ कि चारैपट्टिबाट। जति लाइट भयो त्यो खानाको फुडको स्वाद हुँदो रहेछ। 1000 रुपियाँमा बेच्दा पनि तपाईँको हार्डली चल्यो भने 80-90 जना चढ्छ त्यसमा। तर त्यसमा हामीले अलि एउटा सतर्क हुनुपर्ने के छ भने चाइनाले पनि त्यस्तै खालको स्याउ ओखर पेलिदिएको छ। मैले 15 लाखदेखि माथि चाहिँ बेच्छु।
ए ओके, भनेपछि कति जति बिरुवा छ एभरेजमा हजुरको यो बारीमा?
एभरेजमा मेरो अहिले काउन्ट गर्दाखेरि नयाँ र पुरानो गर्दाखेरि 400-500 छ। गर्दाखेरि यहाँको जग्गाको मूल्य पनि अति नै हाई परेछ अहिले प्राइस।
कसरी छ यहाँ जग्गाको?
जग्गाको मूल्य अब अरू ठाउँमा भन्न सकिने मार्फा गाउँमा एक रोपनी खेतलाई मात्रै 20 लाखदेखि त माथि पर्छ हजुर।
ओहो, यसलाई चाहिँ जति घाम आयो उति राम्रो।
घाममा भएको सबै कलर आउँछ नि त, उसलाई पनि घाम चाहिन्छ नि त।
है।
ऊ फुज्यो भने त्यही हो मेरो अर्को बारी हो।
सबैभन्दा बेटर त यो रहेछ स्याउ। ल स्याउ
यो मिठो खसो।
मध्येकै राम्रो चाहिँ,
गोल्डन त यही हो नि त, बगडा पातलो हुन्छ कि
स्याउ मध्येकै राम्रो चाहिँ यो छ। ल
यो कसरी केजी पर्छ अङ्कल? यो चाहिँ एउटै हो।
यो त एउटै हो। अब
एकदमै दामी यो।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
यहाँ स्पेसली मार्फामा आएर बसेका छौँ आज हिजो, अनि त्यो पछाडि आज मार्फाको स्याउबारी तपाईँहरूलाई भिजिट गराउँदैछौँ।
विशेषता के रहेछ हैन, विशेष के हो, कहिलेबाट सुरु भयो?
होइन 10 रुपियाँ मिल्दैन बाबु, यो पाप लाग्छ। एक घन्टासम्म खाने खानुहोस्।
दर्शकबिन, आज म तपाईँहरूलाई मार्फाको भिजिट गराउँदैछु र स्पेसली आज चाहिँ यहाँको जुन यो मार्फाको विशेषता र स्याउ तपाईँले देख्न सक्नुहुन्छ। मेरो वरिपरि पछाडि चारैतिर स्याउै स्याउ, यस्तो रमाइलो दृश्य। त्यहाँबाट हिँड्दाखेरि अलिकति कठिन लागे पनि यहाँ आइसकेपछिको दृश्य साँच्चीकै मनमोहक छ। नेपालमै पनि यस्तो ठाउँ छ जहाँनिर पुग्दाखेरि चाहिँ साँच्चीकै आनन्द फिल हुन्छ। मान्छेले भन्छ नि मरेपछि स्वर्ग जान्छ भनेर, वास्तवमा जिउँदो हुँदाखेरि स्वर्ग जानको लागि चाहिँ यस्तो ठाउँहरू इनफ हुँदो रहेछ भन्ने खालको मैले फिल गरिराखेको छु। चिसो चिसो मौसम र यो अलिकति क्यामराम्यानलाई यो साइडहरूतिर अलिकति फोकस गराइदिनु होला, किनभने यो हामी जहाँनिर उभिएको छौँ त्यो चाहिँ चारैतिर पहाडले घेरिएको छ होइन। यो पहाडहरू चाहिँ अलिकति लोकेट गराइदिनु होला र यो बिचमा उपत्यका जस्तै ठाउँ रहेको छ। थोरै मैले यहाँको दृश्यहरू देखाएँ, यस्तो रमाइलो छ, माथि डाँडातिर घामहरू लागिरहेको छ। र अहिले चाहिँ म यो स्याउबारीमा आएर यहाँ हामी जुन होटलमा बसेको थियौँ त्यही होटलको अङ्कल हुनुहुन्छ हामीसँग, उहाँकै यो स्याउबारीमा हामी आइपुगेको छौँ। र यो स्याउको विशेषता कहिलेदेखि यहाँनिर यो स्टार्टिङ भयो र कसरी पर्छ, ओभरअल यहाँको इन्भाइरोमेन्ट र यहाँको चाहिँ लाइफ स्टाइलको बारेमा थोरै अङ्कलसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ अङ्कल, हजुरको शुभ नाम?
धन्यवाद नानी। मेरो नाम कालबहादुर लालचन्द,
ओके, लालचन्द है। हजुर पहिलादेखि यतै?
मेरो जन्म नै यहीँ हो हजुर।
ओके, कति भयो हजुरले सुरुमा चाहिँ म होटलबाटै स्टार्ट गर्छु, होटल स्टार्टिङ गर्नुभएको चाहिँ?
होटल स्टार्टिङ गरेको 46 सालदेखि मैले सुरु गरेको हो। मेरो बुवाले दिनुभएको घर हो, अनि मेरो त्यो घरलाई अलि मर्मत गरेर मात्रै बनाएको, त्यसलाई नयाँ बनायो भने त्यसलाई अलि मर्मत गरेर होटल चलाएर आयो।
कस्तो छ अङ्कल होटलबाट तपाईँहरूको?
होटलबाट अब अहिले पनि राम्रो छ, तर के भने योभन्दा पहिले 10-12 वर्ष अगाडि मोटर बाटो आउनुभन्दा पहिले चाहिँ फरेनर चाहिँ दिनको 200-300 जनाको मार्फामा बास हुन्थ्यो, कम्तीमा पनि 300 जना हुन्थ्यो, सिजनमा त्योभन्दा बढी हुन्थ्यो।
हजुर।
त्यस बेला मान्छेहरू राम्रोसँग सुत्न नपाएर मान्छेहरू डाइनिङ हलसम्म सुतेर बस्थे।
ओके।
त्यस बेला चाहिँ राम्रो प्रफिट थियो, तर रनिङ चाहिँ अहिले बढी छ, तर हाम्रो लगानी पनि बढी छ अहिले प्रफिट भन्दा पनि। अब लगानी बढ्यो भन्नाले प्रफिट पनि राम्रै छ, तर अहिले चाहिँ नेपालीको माने भ्रमण बढी छ। अनि टुरिस्ट त यो मोटरको बाटोले धुलो र मुलोले गर्दाखेरि हिँड्न चाहँदैनहरू। मुक्तिनाथसम्म चाहिँ थ्रङ क्रस गरेर आउने उनको हिँडमा हुन्छ।
हजुर।
थ्रङ मुक्तिनाथ आएपछि 50% मान्छे त्यहाँबाट गाडीमा जान्छन्, त्यहाँबाट कागबेनी झर्छन्, कागबेनीबाट त्यहाँबाट रहेको चाहिँ 20-25% कागबेनीबाट जान्छन्, अनि त्यहाँबाट रहेको चाहिँ जोमसोम आएर फ्लाइटमा जान्छन्, त्यहाँबाट बचेको चाहिँ 9, 10, 15% मात्रै मार्फामा आएर बस्छ।
ए ओके।
र त्यहाँ मार्फाबाट पनि एटलिस्ट त्यो 10-15%मा पनि 7-8% चाहिँ गाडीमा जान्छन्, त्यो 2-3% 4-5% जाने
ओके, भनेपछि यो बाटो इन्भाइरोमेन्टले गर्दाखेरि पनि, किनभने बाटो अलिकति अप्ठ्यारो पनि छ, त्यसले गर्दाखेरि पनि जो चाहिँ पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई आउनलाई अलिकति असहजता भएको हो।
होइन। त्यो बाटो यातायातले गर्दाखेरि होइन कि उनीहरूको ट्रेकिङ रुट चाहिँ रोडमा पर्दैन, सबै ट्रेकिङ रुट नै गाडी रुट परेको हुनाले गाडीमा रुटमा आउने हिँड्न चाहिँ मन नपराउँदो रहेछ।
ए ओके, यो बिचमा चाहिँ पर्दैन भन्नु। ए ओके
धुलोमुलो पनि भयो। अनि त्यहाँको अब गाडीको आवाजहरूले, हर्नहरूले अब त्यसले डिस्टर्ब गर्ने होला नि उनीहरूलाई।
ओके, अब अलिकति इन्कमकै कुरा गरौँ। जस्तो पहिला कति जति एभरेजमा इन्कम हुन्थ्यो अङ्कल होटलबाट, अहिले कस्तो छ?
अब होटलबाट त हाम्रो त त्यति ठुलो होटल होइन, त्यो खालि होमस्टे जस्तै हो। सालको 4-5 लाख रुपियाँ हुन्थ्यो पहिले पनि, 5-6 लाख रुपियाँ हुन्थ्यो, अहिले पनि त्यति नै हुन्छ।
ए ओके, अब म स्याउतिर जान्छु अङ्कल। यस्तो राम्रो स्याउ छ होइन, यो स्याउ दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ, यस्तो राम्रो हजुरहरूको यो बगान होइन, कति वर्ष भयो यो बोट लगाउनु भएको?
हजुर, स्याउ यो रोपेको त यस्तो छ हजुर, यो पहिले रोपेको चाहिँ गभर्मेन्टबाट 22 सालमा स्थापना भएको गभर्मेन्ट फार्म चाहिँ।
हजुर।
अनि त्यस बेला हामीले सरकारले चाहिँ सिटीमा ल्याएर रोपिदिनु थियो। ए त्यो डिलमा रोप, हामीलाई त्यो खेती अन्न खानुपर्छ भन्ने हाम्रो सोच थियो। त्यस बेला फलबाट यसरी फाइदा दिन्छ भन्ने हामीले सोच थिएन।
ओके,
त्यहाँबाट हामीले अनि पछि अलिकति बिस्तारै थाहा हुँदै गयो, 4-5 वर्षपछि स्याउको फल लिन थालेपछि अनि हामीले अलि इन्ट्रेस्ट लिएर रोप्न लगाएँ। रोप्दै गएपछि त्यो अन्दाजी तपाईँको फल एकदम मजाले मेच्योर तरिकाले फल दिने बेलामा मार्केटै पाएन। त्यस बेला 5 रुपियाँ 10 रुपियाँमा तपाईँको खेतको कुनामा पनि स्याउ, खोलामा पनि स्याउ, बाटोमा पनि स्याउ, जनावरको मुखमा पनि स्याउ भएर अनि हामीले अलि प्रायः रुखहरू कटाइनु पनि सुरु गऱ्यौँ यहाँ।
स्याउ। ए ओके।
त्यहाँपछि बिस्तारै बिस्तारै बेनीसम्म गाडी आइसकेपछि अनि स्याउको भाउ अलिकति वृद्धि भयो, 15 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ पुग्यो। अनि त्यहाँ मान्छे सबै जागेपछि तपाईँको सबैले स्याउ रोप्न थाल्यो। अहिले यो स्याउहरू तपाईँको सब भर्खरै भर्खरै फल दिने अवस्थामा छ, किनभने यो धेरै पुरानो चाहिँ कम छ, तपाईँको 20-25% छ। अहिले चाहिँ अब तपाईँको सबै नयाँ भएको हुनाले भर्खरै वृद्धि हुँदैछ। अब अनि पछि मोटर यहाँ पछि 80 रुपियाँ 60देखि अहिले पनि 80, 90, 100 रुपियाँ, फुटको त 100 भन्दा पनि बढी गर्छ।
जस अहिले चाहिँ राम्रै पाएको छ भाउ भनौँ होइन, 100 रुपियाँ भनेपछि।
भाउ एकदम राम्रो, स्याउको त अति राम्रो पाएछ हजुर। स्याउकोले गर्दाखेरि यहाँको जग्गाको मूल्य पनि अति नै हाई परेछ अहिले। प्राइस जग्गाको मूल्य अब अरू ठाउँमा भन्न सकिने, मार्फा गाउँमा एक रोपनी खेतलाई मात्रै 20 लाखदेखि त माथि पर्छ हजुर।
कसरी छ यहाँ जग्गाको? ओहो, भनेपछि हजुरको अहिले स्याउबाट चाहिँ इन्कम कति हुन्छ वर्षको?
स्याउ त मेरो सबै नयाँ रुख भएको हुनाले पुरानो रुख बुवा मैले रोपेको माथि पुरानो मार्फामा छ 200 बोट जति छ। अनि उतातिर पनि छ अलिअलि छ बुवा मैले रोप्नु भएको। अहिले मैले रोपेको चाहिँ भर्खरै भर्खरै फल दिन लागेर छ। त्यस कारणले सालको 5-6 लाख 6-7 लाख त स्याउरै फल्छ।
ओके, भनेपछि कति जति बिरुवा छ एभरेजमा हजुरको यो बारीमा?
एभरेजमा मेरो अहिले काउन्ट गर्दाखेरि नयाँ र पुरानो गर्दाखेरि 400-500 छ। त्यसपछि पुरा फुलफिल भयो भने मैले 15 लाखदेखि माथि चाहिँ बेच्छु।
ए ओके, हामी अलिकति भिजिट गर्छौँ ल हजुर। हामी देखाउनुहोस् त अङ्कल कस्तो कस्तो प्रजातिको स्याउहरू छ।
मसँग जम्मा 2-3वटा जातिको छ। एउटा त्यो जुन हामी त्यो लिएर आएको छौँ नि, त्यो रोयल डेल्सेज हो, रोयल डेल्सेज हो।
हजुर। ए ओके,
अनि यो स्याउ छ नि, यो चाहिँ रिचार्ड भन्छ, एउटा रिचार्ड, रेड रिचार्ड भन्छ यसको, एकदम रातो हुन्छ।
हजुर। ए ओके।
यो स्याउ छ मसँग, यो चाहिँ गोल्डन डेलिसियस भन्छ, यो चाहिँ यो सेतोपनको छ यो गोल्डन। यसमा सानो हाम्रो मिस्टेक भयो कि अस्ति पत्ता सबै झरिदियो कि, यसमा के भयो के भयो, त्यसमा यो पत्ता झरेको हुनाले स्याउ त्यति ठुलो हुन सकेन।
के भएछ? ए ओके।
यो चाहिँ हामी मसँग 3वटा मात्रै छ यहाँ स्याउ त्यो छ।
ए तिनवटा प्रजातिको छ।
अनि त्यो ठुलो चाहिँ ओखर हो हजुर, त्यो चाहिँ ओखर जहाँ चाहिँ ओखर हजुर।
ए ओखरको रुख। ए ओखरको रुख,
एउटा ओखरको अहिले हाम्रो झन्डै झन्डै 10 रुपियाँदेखि माथि पर्छ एक पिसको बेच्दाखेरि।
वाउ, हजुरले बेच्दाखेरि नि अहिले?
अब किलोको 100 रुपियाँमा पनि पाउनु गाह्रो छ, अझ 1000 रुपियाँ पाउनु गाह्रो छ।
अह
1000 रुपियाँ पर्छ किलोको अन्दाजी। अहिले 1000 रुपियाँमा बेच्दा पनि तपाईँको हामी चल्यो भने 80-90 जना चढ्छ त्यसमा।
हो,
तर त्यसमा हामीले अलि एउटा सतर्क हुनुपर्ने के छ भने चाइनाले पनि त्यस्तै खालको स्याउ ओखर पेलिदिएको छ, खानामा अलिक फरक छ, फेरि खाना मात्रै अलिक फरक, त्यसमा अलिकति फरक छ।
अह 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 ए ओके, टेस्टमा चाहिँ डिफ्रेन्ट। अह, यो स्याउ चाहिँ यो मध्येमा सबैभन्दा मिठो अथवा हाई क्वालिटीको स्याउ चाहिँ कुनलाई मानिन्छ अङ्कल?
अब हामी हाई क्वालिटीको त्यो रेड एल्सीलाई मान्छ हजुर, त्यसको लङ लाइफ पनि छ।
ए ओके, त्यही।
यसको चाहिँ बोक्रा अलिक पातलो छ है, यो चाहिँ तल लाँदाखेरि अलिक ड्यामेज हुने डर हुन्छ।
हजुर हजुर।
यसको चाहिँ यो गोल्डन डेल्सीको
अह, अलि चाँडै बिग्रिने त्यो चाहिँ होइन?
बिग्रिने भन्दाखेरि लाँदाखेरि अलिक ड्यामेज हुन सक्ने, पोखरा पातलो भएर।
अँ अह, किचिने ओर्ने होइन?
गर्नुहोस् न गर्ने एउटा
अह, ओके। अनि अरू कता कता छ अङ्कल हाम्रो बिरुवाहरू?
बिरुवा त उता मेरो स्याउ फार्म एउटा उता छ, एउटा माथि पुरानो मार्फा भन्छ,
अह, ए दुई तिन ठाउँमा लाउनु भएको छ।
2-3 ठाउँमा छ। अब एकै ठाउँमा जग्गा ठुलो हुँदैन हाम्रो।
कस्तो रहेछ? मिठो रहेछ। आउनुहोस् न अङ्कल यतै।
खानु खानुहोस्, एक घन्टा खानु के यो बिक्री गर्नु हुनाले अलिक गाह्रो हुने कि।
एकदम सुपर छ। स्याउ चाहिँ यो नेपालकै एकदम
ए, यो तपाईँहरूले कसरी बेच्नुहुन्छ अङ्कल?
यो होलसेल गरेर बेचेको हामीले,
राम्रो प्रजातिको रहेछ।
यो रुखकोमा यतिकै डल्लै बेच्नुहुन्छ?
अहिलेसम्मको मध्येको स्याउ राम्रो छ यो।
डल्लै यो सबै फार्मै बेचेको।
यो फारममै बेच्नुहुन्छ सुरुमै?
फार्म हेर न, यो फार्म चाहिँ मेरो खेत छ नि, जति मेरो स्याउबारी छ नि, त्यो होलसेल धादिङहरूले उ त्यो लिएर लागेको छ उनी। पहिले साउनमा आएर उनले मोलमुलाप गर्छ, आएर मूल्य अलग।
ए, फलेपछि उनीहरूले आएर मोल एउटा बोटको कति जति पर्न आउँछ त्यसमा?
एउटा बडको अब यस्तो उसको अवधि पुगेको रूपमा त 200 किलोभन्दा माथि पर्छ।
वाउ।
200 किलो भन्दाखेरि 20-25 हजार परिहाल्यो नि, 200 किलो माथि पर्छ।
ओके, अलिकति म एउटा दर्शकबिन म अलिकति टेस्ट गर्दैछु एउटा। अङ्कल कुन चाहिँ टिपौँ ल देखाइदिनुहोस् न हजुरले, कुन चाहिँ मिठो छ?
तपाईँलाई टिप्नुमा सबभन्दा राम्रो के हुन्छ, चारैतिर सेतो कलर आएको, रातो कलर आएको टिप्नु राम्रो हुन्छ।
त्यो चाहिँ मिठो हुन्छ है।
किन त्यो चाहिँ पाकेको हो कि त्यो चाहिँ।
ए ओके ओके,
ल यो टिप्नुहोस् ल।
दैछु है। ओ my God, wow. म टेस्ट गर्छु ल। मैले यो अर्ग्यानिक भएको भएर पखालिनँ, पुस्दैछु होइन, केही छैन।
यसको स्याउको अझ टेस्ट त तपाईँको कार्तिकको पहिलो हप्तामा खानुपर्छ। यो भित्र मह हुन्छ, मह नै हुन्छ।
ए कार्तिकमा चाहिँ म हो है, लसलसी पर्या।
त्यो बिचमा, यो त बिचमा कालो मही बस्यो, एकदम मह यस्तो जिब्रो नै च्याप च्याप टाँसिन्छ।
वाउ, म टेस्ट गर्दैछु है अङ्कल, टेस्ट गरेँ है।
हुन्छ, गर्नुहोस् गर्नु, के फरक
ओ my God, यस्तो धेरै रस रहेछ यसमा होइन। लाइक हामीले यस्तै स्याउ काठमाडौँमा पाउँछौँ क्या अङ्कल, मार्फाबाट ए के अरे लाइक मुस्ताङको स्याउ भनेर भन्छ, तर यस्तो हुँदैन, त्यो चाहिँ फ्यास फ्यासी परे हुन्छ, यो चाहिँ रसै रस हुँदो रहेछ क्या है।
हजुर। होइन होइन होइन, होइन होइन, त्यहाँ अब कोही कोही मार्फत स्याउ पुग्यो होला, धेरै कम पुग्छ कि। अहिले हामीले उत्पादन गर्ने भ्याएको छैन है, पोखरामै अब भ्याउँछ, बागलुङमा लान्छ, बेनी छ बजार, काठमाडौँमा कम पुग्छ। पुग्दा हामीले पठाउने कोसिस गरेका छौँ। अब केही वर्षपछि हुन्छ होला, काठमाडौँ पुग्न नपुगी त ठाउँै कामै छैन हाम्रो।
त्यो बोटमा कति धेरै फलेछ नि अङ्कल, हेरौँ न त्यहाँनिर।
हेर्नुहोस् न,
यसलाई चाहिँ टेका लगाउन बाँकी रहेछ नि।
ठेक्क लगाएको लगाउँदा लगाउँदै जबरजस्ती तल झऱ्यो, के गर्ने।
यो स्याउ चाहिँ अङ्कल रोपेपछि कति वर्षमा फल्न थाल्छ?
पहिले पहिले त 10-12 वर्ष, 9-10 वर्ष मेजर, 10 वर्ष मेजर हुन्थ्यो। अहिले के हो अहिले अलिक कम, 15, 14-15 वर्ष लाग्छ। ए नै अलिकति मल हो, मल कम्पोस्ट मल न, दब्छ अलिकति दब्छ।
ए यो चाहिँ के मल हो? मल खाद। ओके
यहाँबाट हेर्नुहोस्, यहाँबाट फर्किन्छ,
ओके।
यहाँबाट किन हुन्छ।
रोपेको कति 10-12 वर्षमा फल्न थाल्छ होइन?
हजुर,
यो बिरुवा कसरी पर्छ अङ्कल यो बोटको?
यो बिरुवाको गभर्मेन्टले चाहिँ उसको अनुदान दियो भन्छ। हाम्रो चाहिँ एउटा बिरुवाको 20देखि 25 रुपियाँसम्म छ। बाहिर किन्दाखेरि 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ एज अनुसारको हुन्छ, उमेर अनुसारले पैसा लिन्छ।
ओके।
तर गभर्मेन्टले अहिले हामीलाई दिँदाखेरि नर्सरी गभर्मेन्ट फार्मबाट दिँदाखेरि 20 रुपियाँदेखि त्यो अनुदान छ नि त, गभर्मेन्ट सरकारको अनुदान छ नि यसमा।
भनेपछि सस्तै पर्दो रहेछ नि त होइन? त्यही त। अनि सुन्नुहोस् न अङ्कल, जस्तो
अहिले सरकारले त अब रोपेको पनि खाल्टो खने पनि अनुदान दिइरहेछ।
वाउ, त्यो भनेको त राम्रो हो नि है। यहाँको
अहिले कृषिमा बढी जोड छ सरकारको पनि।
कृषिमा पनि स्पेसल्ली यो यस्तो मिठो स्याउ होइन, नेपालमा हामी अब कहाँ कहाँबाट कति विषादीहरू ल्याएको स्याउहरू भित्र्याएर खाइराखेको छौँ, बाध्य छौँ भनौँ न एक किसिमले।
बाध्य छ, बाध्य।
अनि यहाँनिर हाम्रै ठाउँमा यति मिठो स्याउहरू फल्दो रहेछ, लाइक यो खाँदाखेरि मलाई फिल भयो ओ my God, हामीले स्याउ त वास्तवमा खाएकै रहेन रहेछौँ कि, काठमाडौँमा बसेर स्याउ चाहिँ हामीले खाएकै रहेन रहेछौँ।
हजुर
यति दामी छ यसको टेस्ट, यति रसिलो छ, यति मिठो छ। ओरिजिनल स्याउ भनेको यो हुँदो रहेछ, साँच्चीकै हेल्दी स्याउ भनेको चाहिँ यो रहेछ होइन। सो यस्तो कुराहरू त साँच्चीकै यहाँको जति पनि यो खाली स्पेसहरू छ उहाँहरू सबैजनाले त्यसरी नै अब सरकारले पनि अलिकति अनुदानहरू पनि दिइराखेको रहेछ, त्यसरी नै अगाडि बढ्ने हो भनेदेखि त यो त धेरै राम्रो कुरा हो नि, आर्थिक रूपले पनि राम्रो हो।
हजुर, दिइरहेछ, राम्रो होइन।
किन त अहिले
अहिले मान्छेलाई सबैले जागरुक भइरहेछ है, कृषिमा लगानी गर्नुपर्छ भन्ने मान्छेहरू सोच भइरहेछ। अब गभर्मेन्टसँग पनि यो प्रति जग्गाहरू छ नि, अब लिजमा लिने मान्छेहरूले पनि अब प्रक्रिया मिलाउँदैछ कि।
हजुर हजुर
अब छ नि त 40-50 रोप्ने जग्गाहरू, कोही ठाउँमा 100-200 रोप्ने जग्गाहरू छ नि त। अब गभर्मेन्टले 25-30 वर्ष लिजमा दिने व्यवस्था भयो भने त्यो पनि रोप्ने व्यवस्थाहरू छ। अहिले फेरि नयाँ चाहिँ बिरुवा विदेशबाट आइरहेको छ, रसियाबाट है कहाँबाट आइरहेको छ तपाईँको।
हजुर
एक बोटको अहिले झन्डै झन्डै हामीलाई 1000 रुपियाँ पर्छ, तर सरकारले अहिले अनुदान दिनु लागेको छ फेरि वर्ष 500 रुपियाँमा हामीलाई पाउने, 500-600 रुपियाँ पर्छ हामीलाई। त्यो चाहिँ 8 बाई 3 फुट डिस्टेन्समा रोप्नुपर्छ।
ए ओके
एउटा त्यसको आयु चाहिँ 25 वर्ष हुन्छ, त्यसको 2 वर्षबाट फल्न सुरु हुन्छ।
ए ओके, त्यो चाहिँ चाँडै फल्न थाल्ने भयो।
फल्ने त्यो चाहिँ फुजी हो, फुजी भन्ने हुन्छ।
ए फुजी स्याउ।
त्यसमा पनि 2-3 किसिमको मेघ भन्ने हुन्छ, रोयल डेल्सिस हुँदो रहेछ, गोल्डन डेल्सिस हुँदो रहेछ।
हजुर।
तर त्यसको आयु चाहिँ 25 वर्ष आयु रहेछ बिरुवाको। अनि एउटा बिरुवामा म्याक्सिमम् 25 किलो 30 किलो मात्रै फल्ने।
ए
ए बोट त्यही छ, ऊ त्यहाँ छ, मैले अस्ति टिपिसकेँ।
अस्ति ल्याएर रोप्नु भएको छ हजुरले, फलेर पनि टिपिसक्नु भयो।
टिपी फल्नै फलिसक्यो, टिपिसकेँ, स्टोर गरिसकेँ त्यसलाई।
जस्तो यसको चाहिँ कति डिस्टेन्समा रोप्नुपर्ने भन्ने त्यस्तो?
यसको डिस्टेन्स त खास हामीलाई लोभ लाग्यो क्या, त्यसलाई 25 बाई 25 फुट गऱ्यो भने एकदम राम्रो लाइटिङ आउँदो रहेछ कि चारैपट्टिबाट। जति लाइट भयो त्यो खानाको फुडको स्वाद हुँदो रहेछ है। अनि यो कटिङ पनि मिलाउनुपर्छ। अब यो सबै व्यवस्था गर्दाखेरि अब
यो कति वर्षसम्म रहन्छ अङ्कल एकपल्ट रोपेपछि यो स्याउ चाहिँ?
यसको खास अब हामीले सुनेअनुसार बुझेअनुसार, अब हामीले अब खास त बुझियो भनौँ के भनौँ, अब अरूले प्राविधिकहरूले भनेअनुसार एकदम यसको फल दिने शक्ति र राम्रो फल दिन्छ 25-30 वर्षसम्म दिने, त्यहाँदेखि घट्दै जान्छ।
ओके, यसलाई जस्तो एकपल्ट रोपिसकिसकेपछि अरू के के गर्नुपर्छ अङ्कल एउटा स्याउ खेती गर्नको लागि चाहिँ?
यसलाई त स्याउ खेतीलाई अब पहिले खाल्डो खन्ने नै 3 फुट बाई 3 फुटको गहिरो खन्नुपर्छ कम्तीमा पनि है, राउन्ड खन्नु पऱ्यो।
हजुर।
अनि त्यहाँ झारपातहरू मलहरू कम्पोस्ट मलहरू अनि हालेर माटो मिलाएर हल्का माटो बनाएर राखेर अनि बिरुवा रोप्नुपर्छ। त्यो बिरुवा तपाईँको अनि बिरुवाको एज अनुसार त्यो रिङ चक्का खन्नुपर्छ कि तपाईँको जति ठुलो हुँदैको उति रिङ ठुलो खन्नुपर्छ।
ए ओके।
त्यसको पत्ता जति यो हाँगा जाँदो रहेछ नि त्यो जरा पनि त्यहीँ जाँदो रहेछ कि, त्यही लेभलमा जाँदो रहेछ।
ए ओके।
त्यस कारण रिङ ठुलो खन्ने कारण त्यो छ कि रिङ खनेर माटो हाले मल हालेर अनि पानी सिँचाइ चाहिँ महिना महिनामा सिँचाइ गऱ्यो भने राम्रो छ।
अह।
साह्रै लामो सिँचाइ पनि चाहिँदैन, धेरै सिँचाइ पनि चाहिँदैन, यसलाई पानी धेरै पनि चाहिँदैन।
भनेपछि यसलाई धेरै मेहनत चाहिँ पर्दैन, रोपेर गोडमेलहरू टाइम टाइममा।
मिहिनेत त अब पहिले पहिले त नपर्ने हो, अहिले अब मौसमले गर्दा हो कि अब अलिकति रुखमा उनीहरूको रोगहरू पनि आउनु सुरु गर्नु थाल्यो कि।
ए ओके, त्यसलाई चाहिँ अब औषधि हाल्ने हो कि भन्ने कुरा।
औषधि हाल्नु पऱ्यो, कटिङ सटिङ गर्नु पऱ्यो।
फेरि औषधि हालेपछि त अलिक यति राम्रो टेस्ट नआउला नि है अङ्कल?
होइन औषधि हाल्नु भन्नाले यो खालको बिखाती होइन कि, हाम्रो यो अर्ग्यानिक खालको चिजहरू चाहिँ अब चुनहरू निलो तुथोहरू हाल्ने हो कि।
ए ओके।
तपाईँको निलो चुन सबभन्दा राम्रो त निलो तुथो र चुन रहेछ कि।
ए ओके ओके।
चुनामा एकदम तपाईँको सब शक्ति किटाणु आउनु नसक्ने शक्ति छ। हामी त्यो जरामा हाल्छ सेतो त्यो चुना र त्यो निलो तुथो त्यो
ए ओके, त्यो राखेपछि चाहिँ किटाणुहरू आउँदैन होइन?
तलबाट किराणुमा जान नसक्ने त्यो रहेछ त्यसमा।
जस्तो यो स्याउ यति धेरै फल्या छ होइन अङ्कल, जस्तो भुइँभरि हुने गरेर फलेको छ, यो रुखमा चाहिँ कति केजी होला अङ्कल एभरेजमा?
हजुर हजुर यो रुखमा 100 केजी त छ होला। हजुर
100 केजी है। भनेपछि 100 इन्टु 100 गरेर तपाईँले दिँदाखेरि चाहिँ त्यसरी दिनुहुन्छ।
10,000 पर्छ। अब हामीले त अब होलसेलमा दिने कुरा आयो कि, अब कोहीमा 100 किलो, कोहीमा 50 किलो, 20 किलो हुन्छ। अनि अन्दाजी गरेर ल यसको यति अन्दाजी गऱ्यो, अनि उसले यति भन्छ, हामीले अलिक बढी भन्नु खोज्छ, उसले अलिक घटाउनु खोज्छ, त्यसै अब सम्बन्ध जान्छ।
ए त्यसरी हजुरहरूले त्यो एभरेजमा जस्तो होलसेल भनौँ न अब होइन, तपाईँले होलसेलमा दिँदाखेरि चाहिँ कसरी केजी पाउनुहुन्छ पर केजी?
केजीको हामीले अन्दाजी गर्दाखेरि 80, 75, 70 र 80को बिचमा दिन्छौँ।
त्यो पनि राम्रै हो नि त होइन यहाँबाट?
उसलाई पनि त पर्मिट चाहियो नि त, उसलाई पनि टिप्नु पऱ्यो, प्याकिङ गर्नु पऱ्यो, अब त्यो कार्टुन मगाउँछ
हो त्यही त त्यही त। ओ my God, कति धेरै फलेको क्या, हेर्नुहोस् त दर्शकबिन। ओ my God, साँच्चीकै यो चाहिँ एकदमै धेरै फलेछ। यसलाई चाहिँ के मल धेर भएर कि कसो अङ्कल? अरू बोटमा चाहिँ
होइन। यो एक साल राम्रो एकदम फल्छ, एक साल अलिक कम फल्छ। यो फलफुलको यो विशेषता नै त्यो रहेछ कि
ए यो चाहिँ भनेपछि यो साल मजाले फल्यो, अब अर्को साल चाहिँ अलिक कम हुन्छ।
फल्यो हो, अर्को अलिक कम फल्छ, कम फल्छ। कम फल्दा चाहिँ म्याक्सिमम् ठुलो हुन्छ, फेरि ठुलो हुन्छ फल, एकदम ठुलो, पातलो भएपछि ठुलो हुन्छ।
ए कम फल्दा चाहिँ ठुलो फल्छ।
अब हामीलाई यो अलिक टिप्नु पर्ने, पुटिङ गर्नुपर्ने, अब हामी पनि अलिक लोभी नै भयो। अब फुल फल्दाखेरि टिप्नै नै मन लाग्ने कि कहाँ फाल्ने, कसलाई फाल्ने, अब सबै राम्रो छ है, अब भयो धेरै भएको त हामीले बेचै हो भन्ने ठान्छौँ हामीले, तर वास्तवमा त्यसमा अलिकति
हजुर हजुर, त्यही त त्यही त। अह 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 ओहो, यसलाई त्यो यस्तो लगाउनु मिल्दैन अङ्कल? त्यो टेका के ए टेका लगाए पनि नथामिएको है।
मिल्छ लगाइरहेको छ नि, टेका टिप लगाएको छ नि त, टेका लगाउँदा ऊ बिचमा नथाउनु भएको हो।
वाउ, जस्तो यो चाहिँ फलेको कति महिनामा पाक्न थाल्छ अङ्कल? कुन महिनादेखि फल्छ?
यो महिना यो चैतदेखि फुल फुल्न थाल्छ, वैशाख जेठदेखि यो फल बसिहाल्छ।
ए ओके।
त्यस बेला असिना पर्नु हुन्न, असिना पऱ्यो भने फेरि सफा बनाइहाल्छ फेरि है। एउटा हाम्रो डर त्यो पनि छ, कहिले कहिले पर्छ, पहिले पहिले पर्ने थिएन, अहिले चाहिँ अलिकति मौसम नै चेन्ज भइरहेछ। अनि यो यसको फल चाहिँ अब खान लागेको चाहिँ भदौदेखि नै हुन्छ।
ए भदौदेखि। हामी अलिकति त्यहाँ हजुरहरूले प्याक गर्नु भएको रहेछ सेल्सको लागि होइन, त्यो पनि देखाउँछौँ।
उनीहरू व्यवसाय प्याक गरेको मैले गरेको होइन, आफै आएर टिपेर लाने हो कि, हामीले के पनि गर्दैनौँ, सिद्धियो सक्यो।
ए उनीहरू आएर टिपेर लान्छ। ए ओके, तपाईँहरूले चाहिँ रुख दिएपछि सक्यो होइन?
हामीले इमानसँग उसले हामीलाई विश्वास गर्छ, हामीले विश्वास हो। त्यसो तपाईँलाई 1 घन्टा 2 घन्टा खानुहोस्, अरू चाहिँ अलि दिन मिलिँदैन भन्ने कारण त्यो कि।
ए ओके, हजुर हजुर। हेरौँ न अङ्कल अलिकति यो प्याकेज, उनीहरूले प्याकेट चाहिँ प्याक गरिसकेको छ लग्नलाई होइन?
यो दसैँलाई लानु खोज्यो यिनीहरूले, गाडी पाएन, गाडी पाउँदैन, यस्तो हुन्छ।
ए ट्रान्सपोर्टेसनमा चाहिँ अलिकति प्रब्लम छ होइन?
अब कहाँ प्रब्लम छ।
यहाँनिर हामी हेर्दैछौँ दर्शकबिन, यो चाहिँ प्याकेजिङ भएर अब यो कता जान्छ? स्पेसली पोखरा जान्छ होला होइन?
पोखरा पोखरा पोखरा।
पोखरा जानको लागि रेडी भइराखेको छ। मुस्ताङको स्वादिलो स्याउ भनेर यो पुरै कार्टुनै रहेछ।
लगभग धेरै नै कार्टुन छ यहाँ होइन?
हजुर,
अङ्कल यो बिग्रिन्न, यो प्याकिङ बिग्रिन्न,
बिग्रिनु कहाँ बिग्रिने?
बिग्रिँदैन है यो। यो कति महिनासम्म रहन्छ अङ्कल यसरी यो प्याक गरिसकेपछि?
यसो राख्यो भने त कहाँ धेरै टिक्छ र, यसो राख्यो भने त रहला नि 2-3 महिना रहन्छ। तर के हो भने सुक्छ, स्वादको यो चिसान घट्छ, रस सब घट्छ नि त।
पहिला पहिला यो स्याउ बिक्री नहुँदाखेरि चाहिँ हजुरले के गर्नुहुन्थ्यो अङ्कल यो स्याउहरू?
अनि स्याउ बिक्री नहुँदाखेरि हामीले सरकारबाट अलिकति अनुदान दिएर हामीले कोल्ड स्टोर बनाउँथ्यौँ।
ए ओके।
कस्तो खालको कोल्ड स्टोर भने तपाईँको सिमेन्टको कोही चाहिँ क्यानल कुलो बनाएर पानी सर्कुलर गरिराख्ने, त्यो पानीको चिसानले त्यही cold store, local cold store. कोही सरकार कोहीले के भने पाइपमा पानी हालेर पानीको फोहोरा निकाल्ने। त्यो चाहिँ के हुँदो रहेछ तपाईँको चिसो राख्नेसम्म त ठिक छ, बाहिरबाट निकाल्ने, बाहिर निकाल्ने बित्तिकै त्यो झ्यापै त्यो चेन्ज हुँदो रहेछ। टेम्परेचर हाई भएर त बाहिरको त तापक्रम बढी हुनाले भित्रको त्यो चिसो बाहिर आउँदा छिटो स्याउ चाहिँ डिस्कलर हुँदो रहेछ।
ए ओके, त्यो हेरेर अहिले चाहिँ धेरै तपाईँहरूलाई राम्रो छ होइन?
राम्रो त अहिले किन अब राख्नै पाउँदैन हामी, अब त स्याउ देख्नै पाउँदैन तपाईँको।
हो हो।
अब भन्नुहोस् न, अब स्याउ कहीँ पहिला त स्याउै स्याउ हुन्थ्यो, अहिले त यो झरेको स्याउ पनि तपाईँ यो डिस्ट्रिक्टले 30 रुपियाँ किलोमा ल्याएर सबै ल्याइदिन्छ, जति भयो भने
जताततै। वा, झरेको पनि।
माछा भन्छ होइन,
नकुयो हुनुपर्छ, नकुयो हुन्छ झरेको पनि कुनो हुँदैन यो।
झरेको पनि। ओके, अब सर र यसो यो गार्डनहरूको खिचौँ न है।
ल खिच्नुहोस् न,
हामी चाहिँ यता चाख्दैछौँ है।
चाख्दैछ यो पनि चाख्नु न,
यो चाहिँ कस्तो छ अङ्कल?
स्याउ चाहिँ एकदमै डिलिसियस।
यो चाहिँ कस्तो छ?
यो पनि मिठै छ।
हाम्रो यहाँ टोलीहरू चाख्दै हुनुहुन्छ, स्पेसल्ली यो हाम्रो अङ्कलको बारीमा आएर आज हामी रुखबाटै स्याउ चाहिँ टिपेर चाख्दैछौँ, कस्तो लागिरहेछ?
ल एउटा म चाख्न पर्यो है त, एकदम
कस्तो भने अब हामीले जुन नर्मली काठमाडौँमा चाहिँ जुन अब हाम्रो सिटीतिर खाइराखेको स्याउ चाहिँ यो खाँदाखेरि भित्र फ्यास्याक फ्यास्याक हुन्छ कि फोस्के हुन्छ, मसरुम जस्तै भित्र फोस्के हुन्छ।
अलि होइन, अलि पहेँलो चाख्नु, अब पहेँलो पहेँलो त्यो त यो चाख्नु, यो अलिक घाम भएको राम्रो हुन्थ्यो। ऊ त्यहाँ चाख्नु त्यहाँ
ल फर्केर चाखौँ ल।
तर यो स्याउ चाहिँ टोक्दाखेरि नै छुट्टै स्वाद कि झरम्म गर्ने होइन, यसको टेस्ट नै छुट्टै, सायद अर्ग्यानिक पनि भएर होला, केमिकलहरू केही पनि नभएर होला, एकदम टेस्टी छ स्याउ होइन। बुवाले चाहिँ यो पनि चाखौँ भन्नुहुँदैछ, अब यसले नै अगाइसक्यो होइन, चाखौँ कि नचाखौँ म आफै दोधारमा छु।
ओके, ल जाउँ अब हामी बारी यसो भिजिट गर्छौँ।
यो परको यो एउटै हो स्याउ।
वाउ, कति धेरै।
एउटै एउटै हो।
यो पहेँलो एउटा यो ग्रिन चाहिँ चाखौँ न,
पहिलो यता यो ठाउँमा खाने यो
कुन चाहिँ पहेँलो अङ्कललाई थाहा हुन्छ यो चाहिँ?
वाइट वाइट। ल ल यो चाहिँ चाखौँ ल, कस्तो रहेछ
लाइटमा भएको राम्रो हुन्छ कि। ल ल ल जाउँ।
ए, यसलाई चाहिँ जति घाम आयो उति राम्रो।
टेस्टी है।
घाममा भएको सबै कलर आउँछ नि त, उसलाई पनि घाम चाहिन्छ नि त।
है
ऊ फुज्यो भने त्यही हो, मेरो अर्को बाढी हो।
ल अर्को ल्याउनु, अर्को।
सबैभन्दा बेटर त यो रहेछ स्याउ। ल
यो मिठो खसो खसो।
ऊ खसो
स्याउ मध्येकै राम्रो चाहिँ,
गोल्डन त्यो यही हो नि त, बगडा पाक्नु हुन्छ कि
स्याउ मध्येकै राम्रो चाहिँ यो छ। ल
यो कसरी केजी पर्छ अङ्कल यो चाहिँ? एउटै हो?
यो त एउटै हो। अब
एकदमै दामी यो।
वाउ,
यो उहाँले दिनु न, उहाँले चाख्नुहुन्छ नि भला, गोजी हाल्छ नि, बाटोमा खान्छ नि भला।
होइन, यसो गर्दा मिल्छ।
अहिलेसम्मको मैले लाइफमा स्याउ खाए मध्येको सबैभन्दा टेस्टी स्याउ चाहिँ यो पाएँ। ल मार्फाको यो पनि ल
वाउ, म पनि टेस्ट गर्छु है त एउटा। अलिकति मैले टेस्ट गरिहालेँ। यो रुखको स्याउ हो, यो चाहिँ लाइक वाइट के रे अङ्कल यसको नाम?
गोल्डन डेल, यो golden delicious, golden.
golden Delicious.
Golden delicious. म टेस्ट गर्दैछु है त।
वाउ,
कसले छोडिसक्यो यहाँ?
ओ my God. Okay दर्शकबिन, अब चाहिँ हामी मार्फाबाट मुस्ताङ जाँदैछौँ होइन। यो हामी बसेको होटल हो। यो होटल चाहिँ एकदमै परबाट हेर्दाखेरि एक तलाको देखिन्छ, त्यहाँबाट तल तल स्टेप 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 हुँदै हामी यहाँनिर आएर बसेको थियौँ। यो हामी सबै तपाईँहरूलाई देखाउँदैछौँ। अब चाहिँ हामी यहाँबाट मुभ भएर हाम्रो टोली चाहिँ मुस्ताङ जाँदैछ। Let's move.
यो डाइनिङ हल,
यहाँनिर चाहिँ टक्क खाने ठाउँ
एकदम दामी ठाउँ आइपुग्यौँ
डाइनिङ हल यो।
बसेर।
यहाँनिर चाहिँ सास बोल्नलाई म त
हेलो,
हामी रिसेप्सनमा आइपुग्यौँ।
हेलो
नमस्ते। ल अब आन्टी हामी निस्किनु पर्यो अङ्कल खोइ त। अनि अलिकति यो होटलको बारेमा आन्टीले पनि थोरै भनिदिनुहुन्छ, किनभने दर्शकबिन तपाईँहरू यहाँ मार्फामा आउँदै हुनुहुन्छ भने चाहिँ सनसाइन होटल होइन, ए
सनराइज।
सनराइज सनराइज हो,
सनराइज, ओके सनराइज होटलमा आउनु होला। एकदमै राम्रो इन्भाइरोमेन्ट, फ्यामिलियर इन्भाइरोमेन्ट। हाम्रो आन्टी हुनुहुन्छ, त्यस्तै गरेर अङ्कल हुनुहुन्छ। अङ्कलसँगको इन्टरभ्यू अघि पनि राखिसकेको छु मैले। एकदमै राम्रो फ्यामिलियर इन्भाइरोमेन्ट छ जे होस् यहाँ आउँदाखेरि। अनि सबै कुरा क्लिन हेल्दी छ, खानेकुराहरू पनि एकदमै मिठो छ र सस्तो पनि भन्नुपर्छ होइन आन्टी, सस्तो पनि छ।
अर्ग्यानिक फ्रेस।
सो मिलाएर गरिदिनुहुन्छ एटलिस्ट। त्यो भएको भएर चाहिँ के भन्न चाहनुहुन्छ आन्टी तपाईँलाई हेरेर बस्ने दर्शकहरूलाई जो चाहिँ मार्फातिर आउँदै हुनुहुन्छ होइन, उहाँहरू आउँदै हुनुहुन्छ भने तपाईँले के भन्न चाहनुहुन्छ?
के भन्ने त अब आउनुहोस् भने हामीले सक्दोसम्म होइन, सक्दोसम्म राम्रो गरेर अब तातो पानी जे भने पनि अब त्यस्तो सर्भिस पुऱ्याएर राम्रो गरिदिन्छु के अरे, मिलाएर दिन्छु।
हो हो हो, Okay, thank you.